दर्शकवृन्द, यो पोखरा बस पार्क हो। लकडाउनको यो 35औं दिनमा पोखरा बस पार्कमा देखिएको दृश्य हो यो। लकडाउनका कारण सबै बसहरू ठप्प छन्। पोखरा बस पार्क पुरै शून्य देखिन्छ। पोखरा बस पार्कबाट अब हामी पुल्चोकतिर लाग्दैछौँ। लकडाउनका कारण पुरै बजार बन्द छ। तरकारी बेच्ने मधेसी भैया खेरामा गएर बसिरहेका छन्। तरकारी बेच्ने हिँडेको दृश्य देखिन्छ। जापामा ठेला गाडीमा तरकारी बेचेका दृश्यहरू देखिन्छ। सरकारले गरेको लकडाउन आज 35औं दिन जनताले पालना गरेको देखिन्छ। दर्शकवृन्द, अप्रत्यक्ष रूपमा मोटरसाइकलहरू चले तापनि बजार पुरै बन्द भएको देखिन्छ। काम विशेषको भूमिहरू मात्र हिँडेको पाइन्छ। दर्शकवृन्द, ठेलामा अत्यावश्यक सामग्रीहरू डिजलहरू देखिन्छ। दर्शकवृन्द, यो मेन रोड हो। दर्शकवृन्द, यो निकै नै व्यस्त रोड हो। हामी अब पुल्चोकतिर आउँदैछौँ। पुल्चोक नजिक नजिक आइपुगेका छौँ। दर्शकवृन्द, पुल्चोकको दृश्य हो दर्शकवृन्द। यहाँ पनि पुल्चोकमा हल्काफुल्का मानिसहरूको दृश्यहरू देखिन्छ। दर्शकवृन्द, सुरक्षाकर्मीहरूले पुलमा आवत जावत गर्नेहरूलाई निगरानी गरिरहेको देखिन्छ। दर्शकवृन्द।
यहाँ सुरक्षा कर्मीहरूद्वारा सुरक्षा सोधपुछ भइरहेको देखिन्छ, दृश्य देखिन्छ। अब हामी शहीद चोकतिर जाँदैछौँ दर्शकवृन्द। सुरक्षाकर्मीहरू लाइन्स चोकमा सवार देखिन्छन् र सबै राम्रो कडाइका साथ कोरोना रोकथामको लागि चाहिँ सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा देखिन्छन् दर्शकवृन्द। यो शहीद चोक हो दर्शकवृन्द। अब हामी लायन्स चोकतर्फ आउँदैछौँ। लायन्स चोकमा पनि सुरक्षाकर्मीहरूको तैनात देखिन्छ। यहाँ अत्यावश्यक काममा हिँड्नेहरूलाई मात्रै छुट दिइएको छ, अन्यलाई यहाँ रोकिएको देखिन्छ दर्शकवृन्द। सुरक्षाकर्मीहरू तैनात देखिन्छन्। यहाँ सबै चेक जाँचमा कडाइ गरिएको देखिन्छ दर्शकवृन्द। दर्शकवृन्द, यो आनन्द मार्ग हो। हामी लायन्स चोकबाट आनन्द मार्गतर्फ प्रवेश गरेका छौँ। लकडाउनको 35औं दिनमा बिहान 10 बजीदेखि 4 बजीसम्म प्रशासनले पूर्ण अनुमति दिएअनुसार यहाँ मात्र सबै अत्यावश्यक खाद्य वस्तुहरू दिएको देखिन्छ र ब्यागहरूको